दर्शकबिन, अहिले यो बडा दसैँको यो उपलक्ष्यमा केर्खामा सबै नागरिक अगुवा, सामाजिक संस्था, कमल गाउँपालिकाको टिमहरूसम्म यहाँ सहभागी भएर यो सरसफाइ अगाडि बढिराख्दाखेरि म यसै कमल गाउँपालिकाको अध्यक्ष हुकुम सिंह राईसँग केही कुराहरू गर्न गइरहेको छु। स्वागत छ यहाँलाई यो हाम्रो यम्बु च्यानलमा।
ए नमस्कार नमस्कार।
हजुर, यहाँ त भर्खरै मात्र अहिले वैदेशिक भ्रमण जापानमा जानुभएको थियो होइन?
हो भर्खर।
हजुर, यहाँ सबैको चासो पनि विषय भयो। म यो सरसफाइ पछाडि आउनेछु है। खास तपाईँ के उद्देश्यमा जानुभयो त भ्रमण?
अनि कृषि सम्बन्धी थियो तपाईँको जाइका प्रोजेक्टले नेपालमा सिँचाइको व्यवस्थापन तपाईँको बजारीकरणको विषयमा जापान भ्रमणको सिलसिलामा गएको थिएँ।
हजुर हजुर हजुर। अब यो नि तपाईँको कार्यकालमा तपाईँले कृषि क्षेत्रलाई पनि कृषकहरूलाई पनि केही अगाडि हक हित र उनीहरूको लागि सेवा सुविधाको लागि अगाडि बढ्छु आफ्नो कार्यकालमा भन्दै जाँदा त्यो जापानबाट चाहिँ के कुरा सिकेर आउनुभयो?
अनि मेन त अब सिँचाइको कुराहरू हो नि, अब सिँचाइ व्यवस्थापनको र बजारीकरण र बजारलाई तपाईँको व्यवस्थितकरण गर्ने होइन भन्ने विषयमा नै केन्द्रित रहेको 7 दिने भ्रमण थियो, त्यो भ्रमण सकेर नै आएको।
हजुर हजुर। अनि यो नि अब यो जस्तो बजारीकरणको भन्नुभयो, अहिले यो बजारी सरसफाइलाई चाहिँ त्यसलाई कसरी बुझ्नुभयो? अहिले यहाँ सरसफाइ हुँदै गर्दा चाहिँ यो एउटा नयाँ तरिकाले आइरहेछ यहाँ होइन?
होइन, अब यो त यस्तो छ तपाईँको के भने अब हामीले अहिले जब दुई ढङ्गबाट यो अहिले चाडको मुखमा मात्रै सरसफाइ भन्ने जुन तरिकाले हामी गर्दैछौँ यो चाहिँ गलत हो।
हजुर हजुर
सरसफाइ भन्ने विषय चाहिँ के रहन्छ भन्दाखेरि दैनिक रूपमा एउटा सेड्युलसँग रहन्छ, बजार होस्, तपाईँको गाउँ होस्, घर होस्।
हजुर
अब यो चाडबाडको मुखमा सरसफाइ भन्ने अभियान चाहिँ यसलाई कन्टिन्यू गर्नुहोस् भन्ने कुरा हो। मासिक रूपमा एउटा सेड्युल बनाएर चाडमा सरसफाइ अरू बेला चाहिँ नगर्ने भन्ने विषय चाहिँ रहँदैन।
हजुर हजुर। यसमा चाहिँ तपाईँको कमल गाउँपालिकाको चाहिँ के छ भिजन यसबारेमा निरन्तर?
त्यसमा त के भन्दा होइन, अब गाउँपालिकाले त तपाईँको सबै वडा टोललाई दिन्छ नि त। पालिकाको त तपाईँको के भने पालिकाले त निर्देशित गर्ने हो, तपाईँको वडाले तपाईँको योजना बनाउने हो। वडा अध्यक्ष यही हुनुहुन्छ होला, उहाँसँग राख्नु भयो त्यो कुरा त।
हजुर हजुर। अब यो नि
पालिकाले त तपाईँको के भने सरसफाइ अभियानको रूपमा हामीलाई बोलाए, तपाईँको वडाले तपाईँको गरेको कार्यक्रम भएको हुनाले भिजन चाहिँ तपाईँको सरसफाइ गर्नुपर्छ भन्ने, तर कसरी गर्ने, कुन तरिकाले गर्ने, कुन कुन क्षेत्रमा गर्ने, कुन कुन सेक्टरलाई तपाईँको अनुमोदित गरेर गर्ने र कुन कुन अब समयमा गर्ने भन्ने विषय चाहिँ वडाले पनि गर्ने हो।
भनेपछि टोल वडा कमिटी अथवा वडा अध्यक्षज्यूको उहाँको डिजाइन र भिजनमा भर पर्छ।
सबै तपाईँको वडाले गर्ने हो। हो,
अब तपाईँ नि जस्तो तपाईँ अब जापान जस्तो एउटा विकसित देशमा जानुभयो होइन, जस्तै अब सहरी विकासको विषयमा पनि तपाईँहरूले केही कुराहरू बुझ्न जानुभयो। अब यो कमल गाउँपालिका स्थित यो केर्खा बजारको यो खेल मैदानमा अहिले तपाईँ हुनुहुन्छ, यहाँ एउटा एक्सर्साइजको वर्कआउट छ, यो बारेमा पनि थोरै बताइदिनुहोस् न।
त्यो त म आफै पनि तपाईँको के भने अलिकति स्वस्थ रहनुपर्छ।
हजुर
खेलकुद युवा भएको नाताले तपाईँ खेलकुद र स्वास्थ्यप्रति अलिकति चनाखो छु अरूभन्दा पनि।
हजुर हजुर हजुर
विशेष त यो अहिले तपाईँको म सुरुवात आएपछि पहिलो वर्षमै तपाईँको यसको योजना बनाएको, यो अहिले प्र्याक्टिसको रूपमा रहेको छ।
हजुर
यसको तपाईँको फिडब्याक तपाईँको राम्रै आएको मैले देखेको छु।
हजुर हजुर
नमस्कार। यसको फिडब्याक मैले राम्रै आएको देखेको छु, किनभने यहाँ धेरै महिला दिदीबहिनीहरू र अलिकति उमेर ढल्केकाहरू पनि तपाईँको विशेष त यो यहाँ एक्सर्साइज गर्न आउनुहुन्छ भन्ने मैले बुझेर अस्ति यसले राम्रै एउटा प्रभाव परेको छ। र अब आउने चाँडै नै अरू के थप गरेर लानुपर्छ वडा वाइज रूपमा।
हजुर हजुर हजुर। तपाईँले भनेको
यो 3 नम्बर वार्डमा हामीले गऱ्यौँ र अब हामी अरू वडाहरूमा पनि तपाईँको लाने तयारीमा छौँ।
ए यो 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 खालको एउटा वर्कआउट अरू ठाउँ पनि गर्नुहुन्छ।
अरू ठाउँमा 7वटा वडामा पुर्याउने लक्ष्य हो।
यो एउटा समय सान्दर्भिक पनि छ, एउटा खेल मैदानमा पनि गराइदिनु भयो होइन, युवादेखि लिएर वृद्धसम्मलाई एउटा स्वास्थ्य शरीरको लागि यो एउटा अत्यन्तै आवश्यक पनि छ। तर यो विदेशमा पनि यो लगभग सबै ठाउँमा देखिन्छ क्या, त्यहाँ र यहाँमा के फरक देख्नुभयो? अब अलिकति नयाँ अलिकति तपाईँको केही सोच आयो कि त्यो विदेशको हेरेर आउँदा कि त्यस्तो के छ?
अनि विदेशमा ठाउँ प्रत्येक तपाईँको 1-1.5 किलोमिटरमा एउटा तपाईँको व्यायामशाला हुन्छ होइन, दैनिक विशेष त तपाईँको व्यायामशाला हुन्छ होइन।
हजुर
यहाँ चाहिँ हामीले त्यो सकेको छैनौँ। नयाँ भिजन छ। यसको फिडब्याकले चाहिँ तपाईँको के रहन्छ भन्दाखेरि अब हामी चाँडै नै तपाईँको सबै ठाउँ सबै वडामा विस्तार गर्नुपर्छ र काहीँ न काहीँ मान्छेलाई जोडाउने, स्वास्थ्यप्रति तपाईँको चनाखो बनाउने, कमलवासीहरूलाई स्वास्थ्य रहनुपर्छ भन्ने अभ्यासहरू, खानपानको विषयहरू भयो।
हजुर हजुर।
हामी तपाईँको एक्सर्साइज मात्रै गरेन, खानपान पनि व्यवस्थित गर्नु पऱ्यो नि। खानेकुरा पनि हामीले जे पायो त्यो खानु भएन होइन।
त्यस्तो कुरामा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चाहिँ के छ यहाँहरूको?
त्यो त तपाईँको छ नि कार्यक्रम त तपाईँको स्वास्थ्य सम्बन्धी तपाईँको कार्यक्रम आइरहेको छ, तर आम लार्ज स्केलमा चाहिँ नभएको होला होइन, त्यहाँ सबैको अनुपस्थिति नभएको होला, तर कार्यक्रमहरू भइरहेकै हुन्छ।
हजुर हजुर हजुर
तर हामीले यसलाई बृहत रूपमा तपाईँको लानको लागि चाहिँ हामी अलिकति सेड्युल वर्क तपाईँको तयार गर्नुमा नै हामी छौँ क्या।
हजुर। अब म तपाईँलाई अलिकति एउटा कन्ट्रोभर्सल इस्यु केही समय अगाडि रह्यो, म त्यो प्रश्न तपाईँलाई अलिकति गर्छु है। तपाईँले जापान भ्रमण जाँदाखेरिको चाहिँ अलिकति विवाद आएको थियो, के हो यो बारेमा अलिकति धेरैको जिज्ञासा भयो? मेरो प्रश्नभन्दा पनि यहाँ आम कमल गाउँपालिका वासीहरूले यो प्रश्नलाई अलिकति गम्भीर रूपमा हेरेको थियो।
होइन, त्यस्तो के होइन, त्यो कार्यवाहको विषय भनेको उहाँ भइरहेको कुरा मभन्दा अगाडि पनि दिएकै कुरा हो साथीहरूले होइन, दमकले पनि दिएकै कुरा हो, उहाँले पनि दिएको हो होइन।
त्यस्तो दमक नगरपालिकामा पनि रहेछ, शिव सतासी सबै। हजुर।
यो कमल गाउँपालिका पनि 5 वर्ष तपाईँको मेनुका काफ्ले दिदीले त्यो दिनुभएको हो।
भनेपछि पहिल्यैदेखिको नजिर हो यो।
अब त्यसलाई नै हेरेर मैले दिएको।
हजुर
अब त्यो दिँदै गर्दाखेरि अब एउटा एक खालको सहमति पनि भएको थियो, तर बिचमा खै के भयो होइन।
हजुर
दिने क्रममा त्यो ठुलो कुरा होइन।
हजुर
विशेष त के भन्दा भने मैले योभन्दा अगाडि उहाँलाई कार्यवाहक उपाध्यक्षले कार्यवाहक दिएको पनि हो होइन।
हजुर हजुर।
तर अब बिचमा तपाईँको यो
बिचको सहमतिमा केही
त्यो अभ्यास चाहिँ त्यस्तै अभ्यास पनि भएको छ तपाईँको दमकमा भयो, तपाईँको शिव सतासीमा भयो, अहिले पनि चलिरहेको छ।
हजुर हजुर रहेछ भन्ने कुरो पछिल्लो तपाईँको कार्यकालले चाहिँ अरूतिर तरङ्ग ल्यायो क्या, यो चाहिँ एउटा राष्ट्रिय न्युज पनि बन्न गयो क्या।
तर होइन, अब मेरै कारणले आयो, अब त्यो अरूकोले चाहिँ दिँदा हुने, अब मेरै कारणले चाहिँ तपाईँको
रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट सबैलाई थाहा पनि भयो क्या।
तर एउटा कुरो चाहिँ हो तपाईँको के भने कार्यवाहकको सवालमा उपाध्यक्षलाई दिनुपर्दछ भन्ने अभ्यास है तपाईँको चाहिँ भयो, मेरै कारणले पनि भयो।
हजुर हजुर।
तर त्योभन्दा अगाडि त दिएकै थियो नि त, एमालेका साथीहरूले पनि त तपाईँको मेघाङजीले पनि तपाईँको शिव सदाशिवले दिएको, रामदाईले पनि दिएको हो, पहिला तपाईँको मेनुका दिदीले पनि तपाईँको दिएको।
भनेपछि यसको त्यो जुन रुल छ, विधि, जुन एउटा कार्यविधि छ, त्यो हुकुम सिंह राईबाट भङ्ग भएको होइन भन्ने यहाँको स्पष्ट।
त्यो चाहिँ के भन्दाखेरि होइन होइन होइन, त्यो त तपाईँको के भने दिइरहेको कुरा मैले पनि दिएको, त्यति नै हो।
हजुर हजुर। अब जाँदा जाँदै अन्त्यमा यो आउँदै गरेको विजय दसैँ 2080 को यो सुखद उपलक्ष्यमा चाहिँ यहाँ कमल गाउँवासीहरूमाझ यो हाम्रो याम्बु च्यानल हेरिराख्नुभएका दर्शकबिनहरूलाई केही भन्न चाहनुहुन्छ कि?
विशेष त म याम्बु च्यानललाई विशेष धन्यवाद, यहाँहरूले आफ्नो मेरो भनाइलाई पछिल्लो समय आफ्नो केही मौका दिनुभएको छ। र विशेष यो हामी नेपालीहरूको महान चाड विजय दशमीलाई चाहिँ भव्य राम्रोसँगले स्वास्थ्यसहित मनाउँ र विशेष गरी चाडबाडलाई चाहिँ भड्किलो होइन, तपाईँको यसलाई
हजुर, यतापट्टि हेर्नुहुन्छ है। हजुर, यो शान्ति सुरक्षाको बारेमा केही भनिदिनुहोस् न है, यो भन्दा जाँदा।
भड्किलो चाहिँ नहोस् होइन, आफ्नो जे जस्तो छ आर्थिक अवस्था त्यसरी नै मनाउँ।
हजुर
साथीभाइ आत्मीयता आफन्तहरूलाई भेटघाट गरी रमाइलो गरी सबै कमलवासी आमा दाजुभाइ दिदीबहिनीले मनाउनुहोस् भन्ने शुभकामना। विशेष त हामी एउटा छलफल गर्छौँ, त्यो विशेष शान्ति सुरक्षाको विषयमा यहाँ रहेका प्रहरी चौकी र स्थानीय टोल विकास समिति, क्लब सङ्घ संस्थाहरूसँग एकपल्ट यो बिचमा म आफै पनि अहिले बिचमा एउटा कामबाट काठमाडौँबाट भर्खर हिजो मात्रै आइपुगेँ र म उहाँहरूलाई चाहिँ विशेष यो शान्ति सुरक्षाको विषयमा कमल गाउँपालिकामा बसेर एउटा यसलाई कसरी व्यवस्थित गर्ने अनि चोरी डकैतीको विषयमा र सुशासन र शान्ति सुरक्षा कायम गर्नको लागि यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नलाई चाहिँ एउटा छलफल राखेर यसलाई अलिकति तालिकाबद्ध रूपले अगाडि बढाउन पनि कोसिस गरेको छु।
हजुर हजुर हजुर। सवारी दुर्घटनाहरू पनि रहेको छ।
विशेष गरी याम्बु च्यानललाई विशेष आभार व्यक्त गर्छु।
हस् त, धन्यवाद।
हवस्, नमस्कार।
हस् त, धन्यवाद।